Hello, happy Losar. Happy Losar सबैजनालाई। 2026 को यो लोसरमा तपाईंहरू सबैजनालाई लेप्चाकामा वेलकम छ।
जो चाहिँ टुप्पादेखि फेदसम्म तपाईँलाई सलिड, तपाईँलाई खालि डुक्पाहरू मात्रै भेट्छ है। अनि यिनीहरूको बोली, यिनीहरूको भाषा, यिनीहरूको ड्रेस गर्ने तरिका सबै यिनीहरूको आफ्नो आफ्नो अलग्गै छ। हाई गाइस, सबैजनालाई फेरि पनि नमस्कार है, फेरि पनि भेट भयौँ। आशा गर्छु सबैजना राम्रै हुनुहुन्छ होला। र आज चाहिँ कुनै यो मैले भिडियो पकाएको होइन, केही खाएको कुरा त्यसको लागि बनाएको होइन मैले। र आज चाहिँ I am going to show you the most beautiful village of Buxa Duar. I think you guys know the name of that village, obviously, Lepchakha है। आज चाहिँ किन भन्दाखेरि आज चाहिँ ठिक्कै तपाईँको लेप्चाकामा लोसर पनि स्टार्ट भएको छ अरे। सो तपाईँहरूलाई त्यहाँको लोसर पनि साथै गाउँ पनि तपाईँहरूलाई देखाउनुको लागि चाहिँ म जानु आँटेको है। यो टिसर्ट सिसर्ट लगाएँ मैले, टिसर्ट, ट्र्याक लगाएँ, हिँड्नु आँटेको अब चाहिँ अलिकति रेडी सेडी भएर। र यहाँदेखि चाहिँ बक्सा फोर्टदेखि चाहिँ तपाईँको लगभग 2 किलोमिटर जति टाढो छ लेप्चाका। सो बिना टाइम उयो गरी हामी चलौँ, किनकि निकै टाढै छ है। भिडियो बनाउँदै बनाउँदै जानुपर्छ, किनकि टाइम लाग्छ होला सायद। सो हामी स्टार्ट गरौँ है त। र यो हो खटल्याङ जाने जुन चाहिँ बाटो छ है, त्यो चाहिँ साह्रै उकालो लाग्छ यार यहाँ। माथि पनि त्यस्तै छ बाटो हो, तलबाट आउने त त्यही हो। बहुत उकालो छ, ऊ माथिसम्म छ बाटो उकालो। सो यो बाटो चाहिँ अलिकति हरेस लाग्छ यार, केही छैन, जानुपर्छ है आस्ते आस्ते। र जब खटालाइन पार हुन्छौँ है, पार भएर अलिकति अगाडि आएपछि चाहिँ हामीलाई दुईटा बाटो देख्छ। दुईटा बाटो चाहिँ यस्तो खाले छ, एउटा तेर्सो छ तलपट्टि, एउटा चाहिँ उकालो छ है। यो उकालो चाहिँ तपाईँको चेथेगाउँ र ओचुलुङ जान्छ र यो मुनिको चाहिँ लेप्चाका जान्छ। लेप्चाकादेखि उतापट्टि कुनै पनि गाउँ छैन र यो चाहिँ अलग्गै गाउँ हो। र लास्ट गाउँ यतापट्टिको चाहिँ, यो माथिपट्टिको चाहिँ ओचुलुङ छ है। र यहाँ चाहिँ अलिकति कन्फ्युज पनि हुन्छ है कतिजना मान्छेहरू, कोही बेला माथि गइरहेको हुन्छ, माथि चाहिँ अलग्गै हो र तलपट्टिको चाहिँ लेप्चाका जान्छ। यहाँदेखि चाहिँ अलिकति तेर्सै तेर्सो छ बाटो। फाइनली गाइस, हामी चाहिँ लेप्चाका आइपुग्यौँ। अब लेप्चाका कसरी आइपुग्छ भनेर, पुग्छ त होइन, आइपुग्यो भनेर थाहा पाउँछ भन्दाखेरि चाहिँ यहाँ फर्स्टमा तपाईँहरूलाई लेप्चाकाको प्राइमेरी स्कुल भेट्छ। यसरी यो माथिको निलो प्राइमेरी स्कुल देख्छ है। यहाँदेखि चाहिँ अलिकति माथि, अलिकति माथि चाहिँ तपाईँको पुरा गाउँ नै छ। त्यही माथि नै गुम्बा सुम्बा सबै छ। र त्यहाँ माथि पुगेपछि तपाईँहरूलाई देखाउँछु नि है। यहाँ माथिदेखि चाहिँ है, यहाँ माथिदेखि चाहिँ अब तपाईँहरूको लेप्चाका पुरै स्टार्ट भयो भनौँ न। र आज सायद मैले अघि नै भनिहालेँ, यहाँ लोसर हुँदैछ यिनीहरूको। लोसरमा यिनीहरूले तिर खेल्दै होला यता। यहीँ छ यिनीहरूको है कार्ड लगाउने। अहिले नजाउँ होला, अहिले फेरि तिरले उयो हुन्छ। अहिले उताबाट हिर्काउँदै होला।
सो यताबाट हिर्काइसकेपछि मात्रै यहाँबाट म तपाईँहरूलाई घुमाउँदै लान्छु नि है। र यिनीहरूको जुन चाहिँ हिर्काउने जुन चाहिँ टार्गेट छ, यहाँदेखि लगभग तपाईँको 150 मिटर जस्तो टाढो हुन्छ है, 120 नभए 100, 150 जतिको टाढोमा हुन्छ। यहाँ हुन्छ, देख्नुहुँदैछ? यो चाहिँ हो यहाँको टार्गेट हिर्काउने, लगभग 150 जतिको टाढोमा हुन्छ। हिर्काउने चाहिँ यिनीहरूको यहाँबाट है त। सबैजना आज कस्ट्युममा हुन्छ आफ्नो, किनकि लोसर हो अभियसली यिनीहरूको।
अनि लोसरको बेला चाहिँ ठुलोदेखि लिएर सानोसम्म सबैजना आफआफ्नो ट्रेडिसनल ड्रेसमा बसेको हुन्छ है। र यसरी मजाले खेल्दै गरेको र मजाले बसेको, इन्जोय गर्दै गरेको हामीले देख्नु पाउँछौँ है।
उताबाट हिर्काइसक्यो है। हिर्काइसकेर चाहिँ अब यता जहाँपट्टि गुम्बा छ, गुम्बाको तपाईँहरूलाई म देखाइदिन्छु। यहाँबाट चाहिँ तपाईँको गुम्बा जाने हो। यसको तपाईँहरूको गुम्बा चाहिँ यो चाहिँ बिचमा पर्छ है, यो गुम्बाहरू चाहिँ। हजुर। यहाँको गुम्बा चाहिँ यो यस्तो छ। यहाँको गुम्बा हो यो चाहिँ। यताबाट पनि छ अझै जग्गाहरू। र अघि त्यो जहाँबाट हिर्काउँदै थियो, लगभग तपाईँको 100-150 मिटर टाढोबाट हिर्काउँदै थियो, त्यसको चाहिँ यहाँ छ है, यहाँ छ यिनीहरूको जुन चाहिँ यिनीहरूले टार्गेटमा हिर्काउँदै थियो, त्यो चाहिँ यहाँ छ। यो चाहिँ अर्को टार्गेट हो। अघिको टार्गेट चाहिँ तपाईँको उहाँ छ टाढो, यहाँ छ। भन्दै, हाई भन्दै।
Hello, happy Losar. Happy Losar सबैजनालाई। 2026 को यो लोसरमा तपाईँहरू सबैजनालाई लेप्चाकोमा वेलकम छ। यो चाहिँ हाम्रो डुवर्सको हेभन अफ डुवर्स लेप्चाकोमा भइरहेको छ। यो म्याच आगामी मङ्गलबारसम्म चल्नेछ। तपाईँहरू सबैलाई वेलकम छ। यो हाम्रो डुक्पाको स्पेसल फेस्टिभल नभए पनि धेरै ट्रेडिसनल गाना र ट्रेडिसनल खानापिनाको साथ हामीले यो पारम्परिक रूपमा सबैजना मिलेर मनाउँदै गर्दछौँ हरेक साल। यसलाई चाहिँ हामीले लोसर भनिन्छ। धन्यवाद धेरै धेरै।
पर्सनली मलाई चाहिँ है, लाप्चाकाको मेन यो एउटा ग्राउन्ड छ है, तपाईँहरूलाई देखाइदिन्छु म। यो ग्राउन्ड छ, यो ग्राउन्डमा आएपछि चाहिँ मलाई लाप्चाका आए जस्तै लाग्छ है, खोइ कुनि किन हो, किनकि यहाँबाट चाहिँ एकदमै दामी देख्छ क्या, जति पनि वरिपरि छ जग्गाहरू सबै दामी दामी देख्छ यहाँबाट चाहिँ। यहाँबाट चाहिँ एकदमै वरिपरि वरिपरि देख्छ है। सो त्यही लागि चाहिँ यहाँ एकदमै बेसी टुरिस्टहरू पनि आउँछ। र उयोले मेरो जुन चाहिँ फुबा साथी चेन्डा फुबा छ, त्यसले पनि भनिदिइहाल्यो। र किनकि यसलाई हेभन अफ डुवर्स पनि भनिन्छ यसको अर्को नाम लेप्चाकालाई। सो यही हो भ्यू चाहिँ, एकदमै दामी छ है। र गाइस, यहाँ चाहिँ मलाई हाम्रो एकजना अङ्कल हुनुहुन्छ, जसको चाहिँ यहाँ होमस्टे पनि छ है, जसको नाम चाहिँ छ मुनलाइट है। ओ अङ्कलले चाहिँ मलाई यहाँ ब्याल्कोनीबाट गर राम्रो देख्छ भनेर सजेसन दिनु। र अङ्कलले, आउँदै थिएँ म, अङ्कलले जुस खानु भनेर जुस पनि अफर गर्नु, धेरै धेरै धन्यवाद छ हजुर है।
अनि यहाँबाट चाहिँ भ्यू यस्तो देख्छ है त। र तपाईहरुलाई कस्तो लाग्यो है यो भ्यू, कमेन्ट बक्समा बताइदिनुहोस् होला। हाम्रो लेप्चाका जो हेभन अफ डुवर्स।
र सायद अब खाना खानुको लागि यिनीहरूले अलिकति ब्रेक लिन्छ। सो अब अलिकति यिनीहरूको आफ्नो एउटा नियम हुन्छ, यिनीहरूले अलिकति उयो गर्छ होला है, म त्यो तपाईँहरूलाई देखाइदिन्छु। गाइस, अब सायद यिनीहरूको खाने टाइम भएको छ है, 12 बज्यो किनकि। र यिनीहरूको खाने टाइम भएको छ, सबैजना गुम्बाको वरिपरि बसेर मजाले मिलेर खान्छ है। म त्यो पनि तपाईँहरूलाई देखाइदिन्छु। र गुम्बाको वरिपरि सबैजना बस्दैछ अहिले चाहिँ, म त्यो तपाईँहरूलाई देखाइदिइहाल्छु। यसरी सबैजना गुम्बाको वरिपरि बसेर चाहिँ अब यिनीहरूको खानुको लागि रेडी हुँदैछ यिनीहरू सबैजना। र गाइस, यहाँको एउटा के नियम रहेछ भन्दाखेरि चाहिँ जब तकसम्म ठुलोहरूले त्यो खाना खोल्दैन तब तकसम्म सानो मान्छेहरूले खोल्नु पाउँदैन। र जब तकसम्म ठुलो मान्छेहरूले खाएर बन्द गर्दैन त्यो खानेकुराहरू, बास्केटहरू, तब तकसम्म सानो मान्छेहरूले बन्द गर्नु पाउँदैन है। र त्यही लागि चाहिँ यहाँ हाम्रो एउटा दादाले अलिकति मिस्टेक गरेछ। र मिस्टेक गरेपछि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ फाइन तिर्नुपर्ने रहेछ है। यहाँ खदा लगाइदिएको चाहिँ यहाँ दादाले चाहिँ अलिकति मिस्टेक गर्नुभएछ। र यो जुन चाहिँ तपाईँहरूले खाने जुन चाहिँ यिनीहरूको प्लेट देख्नुहुँदैछ, यो पनि अलग्गै छ है। यहाँ हेर्नुहोस् है, यो है। र योलाई चाहिँ भन्दो रहेछ बाछु।
र हाम्रो बक्सामा है यही मात्रै यस्तो खाले गाउँ होला जो चाहिँ टुप्पोदेखि फेदसम्म तपाईँलाई सलिड तपाईँलाई खालि डुक्पाहरू मात्रै भेट्छ है। डुक्पा जुन चाहिँ कम्युनिटीहरू हुन्छ, यसमा कतै क्रिस्चियनहरू छैन, यहाँ कहीँ हिन्दूहरू छैन। यहाँ सलिड टुप्पोदेखि तल फेदसम्म तपाईँहरूलाई सबै खालि डुक्पा कम्युनिटीहरू मात्रै तपाईँहरूले भेट्नुहुन्छ। र यिनीहरूको भनिहालेँ मैले पहिला पनि भनेको है, यिनीहरूको बस्ने, यिनीहरूको खाने, यिनीहरूको बोली, यिनीहरूको भाषा, यिनीहरूको ड्रेस गर्ने तरिका सबै यिनीहरूको आफ्नो अलग्गै छ। यिनीहरूको जुन चाहिँ किनकि यिनीहरू सबै ट्राइबलमा आउँछ। सो यिनीहरूको चाहिँ अलग्गै भाषाहरू छ, बस्ने जुन चाहिँ नियमहरू छ, यिनीहरूको जुन चाहिँ घरको स्टाइलहरू हुन्छ है, यस्तो खाले, यस्तो खाले है। यहाँ अलिअलि देख्नुहुँदै होला है, यो भित्र यिनीहरूको घरको स्टाइल है, बोल्ने मैले भनिहालेँ, सबै यिनीहरूको अलग्गै हुन्छ। र त्यही लागि चाहिँ यहाँ एकदमै अलिकति स्पेसल पनि बनाउँछ यो गाउँलाई। नत्र भने अरू गाउँतिर, अगर हाम्रो गाउँतिर हेऱ्यो भने है, अरू गाउँ गाउँतिर हेऱ्यो भने क्रिस्चियन, हिन्दू, बुद्धिस्ट यिनीहरू मिसिएर बसेको छ। र यिनीहरू चाहिँ, र यहाँ चाहिँ सबै यहाँ खालि बुद्धिस्टहरू मात्रै छ यो सलिड गाउँमा चाहिँ। यही लागि पनि होला है यिनीहरूलाई, यही जुन यिनीहरूको नियमहरू छ, यिनीहरूको जुन चाहिँ बस्ने खाने अलग्गै छ, यिनीहरूको त्यही अलग्गै नियमले गर्दा पनि होला यिनीहरूलाई अलिकति स्पेसल बनाउँछ है यो जुन चाहिँ ट्राइबलाई, यो जुन चाहिँ डुक्पा ट्राइब बस्छ हाम्रो यहाँ लेप्चाका, जुन चाहिँ दामी छ जग्गा मैले देखाइहालेँ तपाईँहरूलाई। पछाडि जति पनि देख्नुहुँदैछ यिनीहरू सबै अहिले खानाहरू खाँदैछ है। तपाईँहरूलाई मैले देखाएँ पनि। र कस्तो लाग्यो तपाईँहरूलाई है, कस्तो लाग्यो, के लाग्यो, यो जग्गा कतिको राम्रो लाग्यो, बताइदिनुहोस् होला कमेन्ट बक्समा है। राम्रो लाग्यो लागेन, राम्रो लागेमा सेयरहरू गरिदिनुहोस् होला। र यही छ है भ्यू चाहिँ तपाईँहरूलाई। भ्यू त मैले अघिदेखि देखाएको छु, तर पनि फेरि पनि यो चाहिँ लास्ट तपाईँहरूलाई भ्यू हाम्रो लेप्चाकाको, मिनी भुटान पनि भनिन्छ यसलाई।